कस्तो मोसन थियो? वान डाइमेन्सनल मोसन थियो, हैन? मोसन स्ट्रेट लाइन चाहिँ वान डाइमेन्सनल मोसन थियो। यसको चाहिँ कन्डिसन के थियो? फिर्दोसले भन त मलाई, के थियो कन्डिसन स्ट्रेट लाइनको मोसनको?
Velocity constant, acceleration 0 अथवा 0 र 180 डिग्रीमा हुनुपर्छ।
हो, मैले अस्ति के भनेको थिएँ भन्दाखेरि मोसन इन स्ट्रेट लाइनको कन्डिसन चाहिँ के हो? जसमा चाहिँ दुईटा कन्डिसन सम्झिने, दुईटा कन्डिसन सम्झिने है, दुईटा कन्डिसन सम्झिने। एउटा चाहिँ के थियो भन्दाखेरि ठुलो लेख्छ अलि। ल, so motion in straight line, motion in straight line, हैन? स्ट्रेट लाइन मोसनलाई हामीले के भन्छौँ? रेक्टिलिनियर मोसन भन्छौँ है, रेक्टिलिनियर मोसन। ओके, लाइटको पनि स्ट्रेट लाइनमा ट्राभल गर्ने के भन्छ हामीले? रेक्टिलिनियर प्रोपागेसन अफ लाइट भन्छौँ है। Okay, so motion in straight लाइनको कन्डिसन के भनेको थिएँ मैले? दुईटा कन्डिसन चाहिँ घोक्थ्यो है, दुईटा कन्डिसन घोक्थ्यो। एउटा चाहिँ फर्स्ट के थियो? फर्स्टमा चाहिँ भेलोसिटी चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो, भेलोसिटी कन्स्ट्यान्ट हुनु पर्यो, हैन? यसको मिनिङ के हो? भेलोसिटी कन्स्ट्यान्ट छ भने एक्सेलरेसन के होला? एक्सेलरेसन जेरो होला। र अर्को कन्डिसन के थियो? सेकेन्ड कन्डिसन, भेलोसिटी र एक्सेलरेसनको एंगल कति हुनु पर्यो? Either 0 degree or 180 degree, 0 degree or 180 degree। यो दुईटा कन्डिसन चाहिँ घोक्थ्यो है। मोसन स्ट्रेट लाइनको दुईटा कन्डिसन के के छ? एउटा चाहिँ भेलोसिटी कन्स्ट्यान्ट हुनु पर्यो र अर्को चाहिँ के छ भन्दाखेरि भेलोसिटी र एक्सेलरेसन एंगल कति हुनु पर्यो? 0 or 180 degree, हैन? यो कन्डिसन म्याच गर्यो भने बडी कुन पाथमा ट्राभल गर्छ? एउटा स्ट्रेट लाइन पाथमा ट्राभल गर्छ, एउटा स्ट्रेट लाइन पाथमा ट्राभल गर्छ। ओके, ल, त्यसो भए आज हाम्रो के छ भन्दाखेरि मोसन इन स्ट्रेट लाइन अस्ति हामीले पढ्यौँ। आज हामी ल, यसको पनि कन्डिसनबाटै स्टार्ट गरौँ है। ठ्याक्कै क्वेसन आउन सक्छ है कन्डिसनबाट। ओके, ल, so motion in a plane, motion in a plane, motion in a plane, हैन? अस्ति हामीले पढ्यो कन्डिसन के थियो भन्दाखेरि if velocity र एक्सेलरेसनको एंगल either 0 degree, that is velocity पनि यही डिरेक्सनमा छ र एक्सेलरेसन पनि यही डिरेक्सनमा छ भने त्यो केसमा चाहिँ हामी स्ट्रेट लाइन पाथमा जान्छौँ, हैन? र अर्को चाहिँ भेलोसिटी र एक्सेलरेसनको एंगल चाहिँ कति? भेलोसिटी र एक्सेलरेसनको एंगल चाहिँ 180 डिग्री भयो भने, 180 डिग्री भयो भने त्यो केसमा पनि हामी कुन पाथ ट्राभल गर्छौँ? स्ट्रेट लाइन ट्राभल गर्छौँ। सो अब चाहिँ के बुझ भन्दाखेरि इफ हाम्रो भेलोसिटी र एक्सेलरेसनको एंगल, हैन, भेलोसिटी र एक्सेलरेसन बिचको angle any angle other than 0 र 180 है, 0 र 180 को अलावा जुनसुकै एंगल भयो है, 0 र 180 को अलावा जुनसुकै एंगल भयो भने त्यसलाई हामीले के भन्न मिल्छ? Motion in a plane अथवा motion in two dimension। Okay, अब यसको हामीले कसरी भन्दाखेरि सपोज हाम्रो एउटा भेलोसिटी कहाँ छ? भेलोसिटी चाहिँ एउटा एक्सिसको एराउन्डमा ओरिएन्टेड छ है। अनि हाम्रो एक्सेलरेसन सपोज यो डिरेक्सनमा छ भने, हैन, यो डिरेक्सनमा एक्सेलरेसन छ भने यसको चाहिँ रिजल्टेन्ट पाथ कस्तो होला त? कस्तो पाथवे होला? स्ट्रेट लाइन नहोला, कस्तो होला? कर्भड पाथवे होला। कस्तो हुन्छ? कर्भड पाथवे, हैन? कर्भ पाथ छ भन्नुको अर्थ अब त्यो एउटा प्लेनको मोसन हैन, मोसन इन प्लेन हुने भयो है। ल, त्यसो भए फेरि सोध्छु है म। ल, मोसन इन प्लेनको चाहिँ कन्डिसन के हो भन त मलाई फिर्दोसले?
भेलोसिटी र एक्सेलरेसन एंगल 0 र 180 बाहेक अरू हुनुपर्छ।
यस, 0 र 180 बाहेक अरू हुनुपर्छ, हैन? अब हामीले यहाँबाट के बुझ्यौँ? यदि भेलोसिटी र एक्सेलरेसनको angle any angle other than 0 अथवा 180 छ भने बडीको पाथ चाहिँ कस्तो हुन्छ? कर्भ पाथ हुन्छ, कर्भ पाथ हुन्छ। ओके, प्याराबोला चाहिँ नभन्ने है, कर्भ भन्ने है, जुनसुकै कर्भ हुन प्याराबोला नि प्याराबोलाको कन्डिसन छ है, हैन? तर जे पनि यति सम्झ भी र ए को बिचको angle any angle other than 0 अथवा 180 छ भने कर्भ पाथ हुन्छ। ओके, ल, अब प्याराबोला कति बेला हुन्छ, हैन? प्याराबोला कति बेला हुन्छ भन्दाखेरि जब हाम्रो एक्सेलरेसनको भ्यालु कन्स्ट्यान्ट हुन्छ है, जब एक्सेलरेसनको भ्यालु कन्स्ट्यान्ट हुन्छ, हैन, जुनसुकै एंगलमा लागोस् मतलब छैन है, 0 देखि 180 को बिचको जुनसुकै एंगलमा लागोस्, तर त्यो कन्स्ट्यान्ट लागिराख्नु पर्यो म्याग्निट्युड डिरेक्सन भने त्यो केसमा चाहिँ त्यो कर्भ कस्तो कर्भ हुन्छ? प्याराबोलिक कर्भ हुन्छ, प्याराबोलिक कर्भ हुन्छ। ओके, प्याराबोलिक कर्भ।
अहिले म चाहिँ भनिरहेको छु नि, त्यसको चाहिँ ठ्याक्कै एप्लिकेसनमा क्वेसन आउँदैन है। तर जब म प्रोजेक्टाइल पढाउँछु नि, त्यति बेला चाहिँ सबै कन्डिसनहरू चाहिँ एकदमै एकदमै एसेन्सियल हुन्छ। त्यसो अहिले चाहिँ यति सम्झ, if velocity र acceleration angle any angle other than 0 अथवा 180 छ भने त्यसको पाथवे चाहिँ कर्भ पाथवे हुन्छ है। कर्भमा पनि कस्तो सर्कुलर कि प्याराबोला कि क्युबिक कर्भ होइन, कस्तो कर्भ त? त्यसको लागि चाहिँ के छ condition? If acceleration constant छ भने त्यसको कर्भ चाहिँ प्याराबोलिक। यसको इक्जाम्पल चाहिँ के छ? यसको इक्जाम्पल चाहिँ हामीले पढ्न लागेको आजको मेन टपिक छ के छ? प्रोजेक्टाइल मोसन चाहिँ इक्जाम्पल हो के को भन्दाखेरि, प्रोजेक्टाइल मोसन इक्जाम्पल के को? एक्सेलरेसन कन्स्ट्यान्ट भएको र एक्सेलरेसन र भेलोसिटीको बिचको एंगल चाहिँ बिट्विन 0 र 180 भएको है। अब यसलाई चाहिँ हामी यसरी सम्झौँ। सपोज है, मैले एउटा क्लिफबाट यहाँ मैले ल सपोज हामीले एउटा हाइटबाट एउटा सर्टेन भेलोसिटीले चाहिँ एउटा अब्जेक्टलाई थ्रो गर्यौँ, एउटा बी भेलोसिटीले अब्जेक्टलाई थ्रो गर्यौँ। यो केसमा यसमा एउटा कुरा के नोटिस गर तिमी, एक्सेलरेसन ड्यु टु ग्राभिटी जी, त्यो चाहिँ अलवेज कन्स्ट्यान्ट छ, म्याग्निट्युडमा पनि र डिरेक्सनमा पनि। म्याग्निट्युड भनेको अलवेज जी नै छ, जीको भ्यालु 9.8 अथवा 10 है, 10 metre per second square. Direction पनि के छ भन्दाखेरि अलवेज तलतिरै छ है, डिरेक्सन पनि अलवेज तलतिरै छ towards the center of the earth ग्राभिटेसनमा हामीले यसको डिरेक्सन अलवेज तलतिरै छ। यो केस चाहिँ के छ भन्दाखेरि acceleration due to gravity constant छ होइन, acceleration due to gravity constant छ र भेलोसिटी र एक्सेलरेसन बिचको तिमीले एंगल यहाँ हेऱ्यो भने अहिले ठ्याक्कै कति छ? 90 डिग्री छ, 90 डिग्री। एकछिन पछि तिमीले हेऱ्यो भने कति होला? भेलोसिटी अहिले चाहिँ हरिजोन्टल थियो, तर सिन्स तल पनि एक्सेलरेट गरिरहेको छ नि त, ओभर टाइम भेलोसिटीको डिरेक्सन के होला? तल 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 तल। तर फिक्स चाहिँ के छ भन त मलाई? फिक्स चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी छ, त्यसको म्याग्निट्युड अलवेज जी छ, always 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 G छ। एंगल बिट्विन भेलोसिटी र कति छ? First at the very very first होइन, जब हामीले थ्रो गर्यौँ त्यति बेला चाहिँ 90 छ, त्यसपछि चाहिँ यो घट्दै गइरहेको छ होइन। सो 0 र 180 डिग्री चाहिँ एंगल छैन, त्यो बाहेक जेसुकै एंगल हुन्छ। ओके। सो अब यहाँबाट हामीले के बुझौँ होइन, एक्जाममा आउने ठ्याक्कै के बुझौँ भन्दाखेरि, जब कुनै पनि केस जब भेलोसिटी र एक्सेलरेसनको angle any angle other than 0 र 180 होइन, 0 र 180 बाहेक है, 0 र 180 बाहेक जुनसुकै एंगल आयो भने त्यसको मोसन चाहिँ कस्तो हुन्छ? कर्भ पाथवे कर्भ पाथवे र कर्भ पाथवे होइन, अरू अरू कर्भ हुन सक्छ, सर्कुलर है, अथवा प्याराबोला हुन सक्छ, अथवा क्युबिक कर्भ हुन सक्छ है, जुनसुकै कर्भ हुन सक्छ। ओके, सो त्यो कर्भ प्याराबोलाको कन्डिसन चाहिँ के हो? त्यति कति बेला हुन्छ प्याराबोलिक कर्भ? फिर्दोस?
एक्सेलरेसन कन्स्ट्यान्ट भएको बेलामा।
यस, एक्सेलरेसन जब कन्स्ट्यान्ट हुन्छ नि, त्यति बेला हाम्रो कर्भ चाहिँ प्याराबोलिक हुन्छ। यसको इक्जाम्पल चाहिँ के हो? इक्जाम्पल भनेको हाम्रो प्रोजेक्टाइल मोसन है, प्रोजेक्टाइल मोसन। सो हामीलाई सपोज क्वेसन दियो होइन, यहाँबाट आउने क्वेसन चाहिँ के हो? हामीले ट्राजेक्टरीबाट क्वेसन आउँछ। ओके, ट्राजेक्टरीबाट क्वेसन आउँछ, ट्राजेक्टरीबाट क्वेसन आउँछ। ओके, ट्राजेक्टरी भनेपछि के हो भन्दाखेरि पाथवे होइन, कुन पाथ फलो गर्यो त? हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि एउटा प्रोजेक्टाइलको ट्राजेक्टरी कस्तो हुन्छ भन्दाखेरि एन्सर चाहिँ के लाउने? के लाउने? के लाउने? प्रोजेक्टाइलको ट्राजेक्टरी कस्तो हुन्छ भनेर सोध्यो भने के लाउने? के लाउने?
प्याराबोलिक।
प्याराबोलिक लाउने है। ल, एन्जेलले बुझ्यो?
बुझ्यो सर।
ल, चक्रले पनि बुझ्यो?
बुझेँ सर।
ल, त्यसो भए अहिले हामीले एउटा क्वेसन चाहिँ गऱ्यौँ, हामीलाई प्रोजेक्टाइलको ट्राजेक्टरी सोध्छ है। ट्राजेक्टरी सोद्धा के भन्ने? प्याराबोलिक भन्ने। ओके, ल, त्यसो भए हामी पहिला थोरै न्युमेरिकल कुरा गरौँ, अनि त्यसपछि जति हाम्रो वान लाइनरहरू छ नि, त्यो न्युमेरिकल गरेपछि जुन त्यसैलाई एप्लाई गरेर पछि गरौँला। ल, अब चाहिँ होइन, सबसे।
यसमा सोधिराख्ने फर्मुला पछि हामी फर्मुला पनि सम्झौँला, तर एकचोटि होइन के चाहिँ थाहा पाइराख्नु पर्यो सो that इक्जाममा फर्मुला बेस्ड क्वेसन आएन भने चाहिँ जुनसुकै फ्याकल्टीको लागि पनि यो एसेन्सियलै छ है।
सोधिराख्ने फर्मुला बेस्ड फर्मुला पनि एकचोटि के चाहिँ थाहा पाइराख्नु पर्यो होइन, so that इक्जाममा फर्मुला आएन भने नआत्तिएर चाहिँ सल्भ गर्न पाओस् भनेर है। जुनसुकै बेसिक चाहिँ एसेन्सियलै छ है।
त्यसैले सबैले गाह्रो लागे चाहिँ सोध्नु ल ल।
कसैलाई गाह्रो बरु माइक है मलाई।
सो सबभन्दा पहिला प्रोजेक्टाइल मोसन च्याप्टरको नाम के हो?
सबभन्दा पहिला मोसन भनिरहेको छ नि, हाम्रो नाम के हो?
प्रोजेक्टाइल मोसन सो प्रोजेक्टाइल अगाडि हामीले प्रोजेक्टाइल के हो त्यो चाहिँ प्रोजेक्टाइल के हो प्रोजेक्टाइल के हो जुनसुकै अब्जेक्ट सपोज हुन सक्छ है, अब्जेक्टलाई मैले स्पेसमा फालिदिएँ र स्पेसमा फालेपछि यसको मोसन जुन छ नि ग्राभिटीको कारणले मात्र हामीले कन्सिडर गऱ्यौँ भने त्यसलाई हामीले प्रोजेक्टाइल भन्न प्रोजेक्टाइल फोर सपोज मैले चाहिँ के गरेँ यो मैले आफ्नो इयरबडलाई हाइटबाट मैले स्पेसमा प्र्याक्टिकल आस्पेक्टले, सो मैले प्रोजेक्टाइल भन्न मिल्छ?
मोसन छ है। प्रोजेक्टाइल मोसन अगाडि होइन भने बुझौँ है। प्रोजेक्टाइल हो त्यो चाहिँ बुझौँ है। प्रोजेक्टाइल भन्दाखेरि जुनसुकै अब्जेक्ट सपोज पेन जुनसुकै मैले यदि स्पेसमा फालिदिएँ फालेपछि यसको मोसन त्यो चाहिँ कारणले मात्र गऱ्यौँ प्रोजेक्टाइल ओके, प्रोजेक्टाइल भन्न। सपोज यो इयरबडलाई होइन एउटा हाइटबाट यत्तिकै स्पेसमा फालेँ है। प्र्याक्टिकल थ्योरेटिकल होइन है। सो मैले प्रोजेक्टाइल एन्जेलले भन त।
मैले आफ्नो इयरबडलाई होइन मैले एउटा टप अफ the टावरबाट यसलाई चाहिँ हामीले प्रोजेक्टाइल
मैले आफ्नो इयरबडलाई मैले टावरबाट फालेँ भने यसलाई चाहिँ हामीले प्रोजेक्टाइल भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन मिल्दैन। अनि फिर्दोस मिल्छ कि
अनि फिर्दोस मिल्दैन भन त?
मिल्दैन सर।
मिल्दैन मिल्दैन।
चक्र मिल्छ?
चक्र मिल्छ? मिल्छ कि नै? मिल्दैन मिल्दैन। विजयतालाई के लाग्छ, मिल्छ कि नै? मैले यो इयरबडलाई यदि टप अफ the बिल्डिङबाट चाहिँ थ्रो गरेँ भने प्रोजेक्टाइल भन्न मिल्छ?
Yes, sir.
Yes. प्रियङ्कालाई चाहिँ के लाग्छ? प्रियङ्का क्लासमा छौ?
मिल्छ मिल्छ।
मिल्छ मिल्छ। ओके, ल एकचोटि फेरि डेफिनेसनलाई फोकस गरौँ है। मैले के भने दुईटा कुरा सम्झिने प्रोजेक्टाइलको डेफिनेसन होइन। एउटा चाहिँ के भन्दाखेरि any object that is thrown in space फाल्नु पर्यो होइन, सबसे पहिला फाल्नु पर्यो होइन। त्यसको मोसन चाहिँ केमा हुनु पर्यो? Due to the effect of gravity alone होइन, ग्राभिटी एलोन है, due to the effect of gravity alone है। त्यसैले जब मैले यसलाई चाहिँ फालेँ नि होइन माथिबाट, सो त्यति बेला थ्योरेटिकल एस्पेक्टमा चाहिँ ठिक छ, ग्राभिटी एलोन हामीले जब कुन जुनसुकै केस कन्सिडर गर्छौँ नि त्यति बेला हामीले के भन्छौँ भन्दाखेरि एयर रेसिस्टान्स is neglected भनेर भन्छौँ है, एयर रेसिस्टान्स is neglected. तर एक्चुअलीमा इफ मैले फालिरहेको छु भने त अफकोर्स एयर रेसिस्टान्स पनि लाग्छ नि होइन। हो, त्यो केसमा चाहिँ इयरबडलाई चाहिँ मैले प्रोजेक्टाइल भनेर भन्न मिल्दैन। ओके, ल सो प्रोजेक्टाइल होइन, हाम्रो जुन थ्योरेटिकल एस्पेक्ट हो, प्रोजेक्टाइल भनेको के हो भन्दाखेरि त्यसको मोसन चाहिँ ग्राभिटी एलोनमा आउनु पर्यो। ओके, सो प्रोजेक्टाइल मोसनको चाहिँ कन्डिसनहरू के के छ भन्दाखेरि होइन, प्रोजेक्टाइल मोसनको सबसे पहिला कन्डिसन चाहिँ के भयो भन्दाखेरि हामीले एयर रेसिस्टान्स नेग्लेक्ट गर्नै पर्छ। के गर्नुपर्छ? एयर रेसिस्टान्स नेग्लेक्ट गर्नै पर्छ। ओके, ल फर्स्ट र मोस्ट इम्पोर्टेन्ट कन्डिसन चाहिँ के भन्दाखेरि एयर रेसिस्टान्स नेग्लेक्ट गर्नै पर्छ। ओके, ल यो चाहिँ सम्झिराख, हामीले जति पनि गरिरहेको छौँ एयर रेसिस्टान्स नेग्लेक्ट गरेर गरिरहेको छौँ। ल हिजोको क्वेसन हो सायद होइन, मैले के भनेको थिएँ, टाइम अफ डिसेन्ट र टाइम अफ एसेन्टमा चाहिँ कुन ठुलो हुन्छ? If air resistance neglect गरेनौँ भने, if air resistance not neglected है,
टाइम अफ डिसेन्ट ठुलो हुन्छ।
ओके, एन्जेल के हुन्छ?
Time of descent.
Descent ठुलो हुन्छ होइन। किन भनेको थिएँ मैले, डी चाहिँ फोर्थ लेटर हो है, D is always greater than first letter, त्यसैले टाइम अफ डिसेन्ट चाहिँ के हुन्छ, always greater than time of ascent हुन्छ। ओके, ल सो प्रोजेक्टाइल मोसनको फर्स्ट कन्डिसन चाहिँ के हो, फर्स्ट र मोस्ट इम्पोर्टेन्ट कन्डिसन चाहिँ के हो भन्दाखेरि एयर रेसिस्टान्स हामीले नेग्लेक्ट गर्नुपर्छ। ओके, ल त्यसो भए अब चाहिँ हामी अलिक थ्योरीमा छिरौँ। ओके, सो फोर सपोज है, फोर सपोज ल हामीले चाहिँ यो फुटबललाई है, फुटबललाई अथवा जुनसुकै बललाई चाहिँ हामीले किक गऱ्यौँ होइन। किक गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि सपोज हामीले इनिसियल भेलोसिटी है, सबैले मसँगै चाहिँ पेपर र पेन लिएर चाहिँ यो जे जे म गर्छु नि सबैले साइड बाई साइड गर्नु है, आफैले गर्नु, सार्नुभन्दा नि आफैले गर्न ट्राई गर्नु। ल मैले के गरेँ भन्दाखेरि एउटा फुटबललाई मैले चाहिँ यु भेलोसिटीले चाहिँ प्रोजेक्ट गरेँ है, यु भेलोसिटीले प्रोजेक्ट गरेँ। र यो जुन एङ्गल ग्राउन्डसँग जुन एङ्गल बनायो नि थिटा, यसलाई हामीले के भन्छौँ त? यसलाई हामीले के भन्छौँ? यसलाई हामीले एङ्गल अफ प्रोजेक्सन भन्छौँ। के भन्छौँ? Angle of projection. Okay, angle of projection. Angle of प्रोजेक्सनबाट पनि एकदमै क्वेसन आउँछ। सो एङ्गल अफ प्रोजेक्सन भन्छौँ। ओके, अब मैले के भने भन्दाखेरि अब यसको जुन मोसन हुन्छ नि त्यो अहिले चाहिँ हामीले भनिरहेछौँ ल प्रोजेक्टाइल मोसन हुन्छ भनेर भनिरहेछौँ होइन। तर हामीले जब एनइबीमा थ्योरी पढ्थ्यौँ नि हामीलाई प्रुभ गर्नु पर्थ्यो, prove that the motion of a projectile के अरे thrown with speed u at angle of projection theta is a parabola भनेर भन्थ्यो कि। हामीले अघि के क्वेसन डिल गरिहाल्यौँ, ट्राजेक्ट्री के हुन्छ प्रोजेक्टाइलको, ट्राजेक्ट्री चाहिँ प्याराबोला हुन्छ भनेर हामीले पढिसक्यौँ, अघि नै भनिसक्यौँ होइन। अब इन्ट्रान्समा हामीले प्रुभ गरिराख्नु परेन, हामीलाई थाहा छ ट्राजेक्ट्री अफ प्रोजेक्टाइल के हुन्छ, प्याराबोला हुन्छ। तर अब यसमा चाहिने कुरा के हो त, एउटा मोस्ट इम्पोर्टेन्ट सोध्ने क्वेसन हो, त्यसैले हामीलाई चाहिँ अलिक प्रुभ गर्न खोजौँ है थोरै, किनभने एउटा सोध्ने क्वेसन। ल अब मलाई यो भन त, आफ्टर अ टाइम टी होइन, कुनै time t, after a time t suppose यो बडी यहाँ पुगेको छ है, आफ्टर अ टाइम टी यहाँबाट मैले के खाने र टाइम टी पछि चाहिँ यहाँ पुग्यो। ओके, अब टाइम टी पछि यहाँ पुग्यो भने यसको चाहिँ एक्स एक्सिसमा यो बडीले कति ट्राभल गरेछ, एक्स एक्सिसमा चाहिँ सपोज एक्स ट्राभल गरेछ। ओके, एक्स एक्सिसमा कति ट्राभल गर्यो, एक्स ट्राभल गर्यो। र वाइ एक्सिसमा कति ट्राभल गरेछ, why travel गर्यो है, वाइ एक्सिसमा चाहिँ why travel गर्यो। ओके, ल त्यसो भए अब मलाई इक्वेसन अफ मोसन्स लाएर भन त, एक्सको फर्मुला मैले के लेख्न मिल्छ? एक्सको फर्मुला भनेको यो डिरेक्सनकै भेलोसिटी है। एउटा कुरा मैले अघि पनि भन्न छुट्याएको छु है, प्रोजेक्टाइल मोसन भनेको के हो? टु डाइमेन्सनल मोसन होइन। टु डाइमेन्सन भनेको के हुन्छ, एउटा चाहिँ हरिजेन्टल मोसन हो होइन, र अर्को चाहिँ के छ भन्दाखेरि भर्टिकल मोसन छ। ओके, एउटा त यो प्रोजेक्टाइल के गर्यो भन्दाखेरि यहाँबाट ठ्याक्कै हरिजेन्टली ट्राभल गर्यो, र अर्को चाहिँ के गर्यो भन्दाखेरि एउटा सर्टेन हाइट पुग्यो र त्यसपछि फेरि फर्क्यो, ग्राउन्डमै फर्क्यो है। So projectile motion consist of two motions है, हरिजेन्टल मोसन र भर्टिकल मोसन, र both motions are independent of each other है, both motions are independent of each other भन्नुको अर्थ हामीले चाहिँ दुवै मोसनलाई चाहिँ छुट्टा छुट्टै कन्सिडर गर्ने। हामीलाई एउटै formula S equals to ut plus half at square एउटा नेट फर्मुला भन्दा नि हामीले के लाउने भन्दाखेरि एउटा हरिजेन्टल मोसन छ भने एकचोटि S equals to ut plus half at square लाउने, र भर्टिकल छ भने त्यसको लागि छुट्टै S equals to ut plus half at square लाउने। सो मैले के भने भन्दाखेरि projectile motion is a 2D motion, र 2D motion छ भने त्यसको हरिजेन्टल पनि छ र भर्टिकल पनि छ, र दुवै चाहिँ एकअर्काको इन्डिपेन्डेन्ट छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मल्टिपल अप्सन क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीलाई एउटा अप्सनै हालिदिन्छ कि हरिजेन्टल मोसनले चाहिँ भर्टिकल मोसनलाई एफेक्ट गर्छ भनेर हालिदिन्छ। र त्यति बेला चाहिँ सम्झिने प्रोजेक्टाइलको दुवै मोसन चाहिँ एकअर्काको इन्डिपेन्डेन्ट हो। हरिजेन्टल मोसनले भर्टिकल मोसनलाई एफेक्ट गर्दैन र भर्टिकल मोसनले चाहिँ हरिजेन्टल मोसनलाई एफेक्ट गर्दैन। ल त्यसो भए अब यो थोरै कुरा गरौँ है। ल फेरि हामी ब्याक टु फिगर है। ब्याक टु फिगर आउँदाखेरि के भने मैले अब यो हरिजेन्टल मोसन जुन एक्स छ नि हरिजेन्टल डिस्प्लेसमेन्ट, त्यसको लागि हामीले के फर्मुला लाउनु पर्यो, S equals to ut plus half at square. अब मलाई कसैले एक्स डिरेक्सनको भेलोसिटी भनिदेऊ त, एक्स डिरेक्सनमा कति भेलोसिटी छ? एक्स डिरेक्सनमा
U cos theta.
U cos theta.
You cos theta है। कसरी गरेँ? सिम्पल है। यहाँ मैले प्रोजेक्ट गरेको भेलोसिटी you छ, एङ्गल अफ प्रोजेक्सन थिटा छ भने मैले अस्ति पनि भनेको थिएँ, जब हामीले यसलाई रिजल्भ गर्छौँ नि, तब जुन थिटासँगको एङ्गल छ नि त्यो चाहिँ कति बनाउने, you cos theta बनाउने, र थिटासँग जुन छैन नि त्यसलाई चाहिँ you sine theta बनाउने है, you sine theta. र एउटा अझै कुरा क्वेसनमा चाहिँ राम्ररी पढ्नु है, कहिलेकाहीँ चाहिँ क्वेसनले के भनिदिरहेको हुन्छ भन्दाखेरि युले चाहिँ भर्टिकलसँग थिटा बनाइरहेछ भनिदिन्छ है कहिलेकाहीँ क्वेसनले। त्यो केसमा चाहिँ के हुनु पर्यो, मा vertical velocity u cos theta र हरिजेन्टल भेलोसिटी चाहिँ you sine theta. Okay, हामीले जेनरल पढ्ने होइन, प्रुफ गर्ने भनेको यसरी नै हो, normal angle of projection theta. तर कहिलेकाहीँ क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि भर्टिकलसँग भेलोसिटी दिइहाल्छ है। सो त्यो केसमा पनि रिजल्भ गर्न आउनु पर्यो, जुनसँग थिटा जुनसँग बनाएको हुन्छ नि त्यो डाइरेक्सनमा चाहिँ अलवेज कस थिटा राख्ने र अपोजिटमा के राख्ने, you sine theta राख्ने। ओके, ल त्यसो भए हाम्रो हरिजेन्टल डाइरेक्सनको भेलोसिटी के हो, इनिसियल भेलोसिटी युको कस थिटा, युको कस थिटा। ओके ओके, र टाइम मैले के भनेको थिएँ, टी टाइम पछि। So x equals to u cos theta आयो र why is equals to के आयो भन्दाखेरि why is equals to फेरि लाउने के, U sine theta UT है, माइनस हाफ टाइम्स एक्सेलरेसन के छ? जी छ र टीको स्क्वायर। यो लेखेको बुझ्यो सबैले? बुझ्यो सबैले?
Yes, sir.
बुझ्यो है?
Sir.
ल, अब यो दुवै इक्वेसनलाई सल्भ गर्न नि सक्छौ तिमीहरू। सल्भ गर्नु मैले होमवर्क दिइरहेको छु है, किनभने त्यो सल्भ गर्ने एबिलिटी बढ्नु पऱ्यो। सल्भ गर्न सक्छौ है तिमीहरू। यसको चाहिँ सल्भ गरेपछि के आउँछ भन्दाखेरि x times tan theta, x times tan theta minus होइन एक्स बाई आरको tan theta, okay, minus x by आरको tan theta, okay. अब यसमा चाहिँ हामीलाई के चाहिँ म चाहिँ के एस एक्स होइन, सरी है, x square, x square, x square. अब यसमा चाहिँ म के भन्छु सम्झिराख भन्दाखेरि यो सबै बिर्सिदेऊ। यसलाई सल्भ गऱ्यो नि वाइ र एक्सलाई चाहिँ जब हामीले टीलाई, सरी, जब हामीले टीलाई चाहिँ के लेख्यौँ, x by you cos theta राख्यौँ होइन, टीलाई x by you cos theta र टीको भ्यालु यहाँ पनि राख्छौँ र यहाँ पनि राख्छौँ नि, तब हाम्रो इक्वेसन चाहिँ यस्तो आउँछ है, यो y equals to x tan theta minus x square by r tan theta, यस्तो इक्वेसन, यस्तो खाले इक्वेसन आउँछ। अब what I want you guys to remember, सबै बिर्सिदेऊ है, यति मात्र सम्झ तिमीलाई सीमा काम लाग्ने कि y is equals to x into tan theta minus something x square, यस्तो खाले इक्वेसन छ है, यति मात्र सम्झ तिमीहरू अहिले। ओके, यो इक्वेसन चाहिँ सबैले एकचोटि फेरि सम्झ त, y is equals to x tan theta, x tan theta minus something x square हुन्छ भनेर सम्झ है। इक्जाममा बिर्से पनि यति चाहिँ सम्झिनु पर्यो, एक्ससँग कुन टर्म आएको छ, एक्ससँग के आएको छ, ट्यान थिटा आएको छ है, ट्यान थिटा आएको छ। ल ल, त्यसो भए एउटा क्वेसन गरौँ न। ल, यो सोध्ने क्वेसन है, y is equals to root three x square minus two by five, sorry, root three x minus two by five x square है। यो चाहिँ हाम्रो इक्वेसन दिइहाल्यो तिमीलाई। र मलाई के सोध्यो क्वेसनले भन्दाखेरि what is the angle of projection. ल, यो चाहिँ म जसलाई सोध्छु उसले भन्ने, अहिले चाहिँ सबैले सल्भ गर त। यो इक्वेसन दियो तिमीलाई, y is equals to root three x minus two by five x square र एङ्गल अफ प्रोजेक्सन। ल, यो सबैको लागि है इम्पोर्टेन्ट, जुनसुकै फ्याकल्टीको लागि सोध्छ है, सजिलो छ। ल सबैले गर, म सोध्छु, आफै सोध्छु। चक्र छौ क्लासमा? चक्र, मैले अस्ति कसलाई पो होमवर्क दिएको थिएँ होइन, सबै एङ्गलहरू गएको भनेर, ट्यान साइन कसको सबैलाई थाहा छ नि है, साइन ट्यान र कसको भ्याल्युजहरू। ल त्यसो भए
Yes.
मलाई यसको एन्सर चाहिँ कसले भन भन्दाखेरि प्रियङ्काले भन्छ यसको एन्सर, एङ्गल अफ प्रोजेक्सन भन्छ। आएन भने आएन भन है, म बुझाउँछु। विजयता भन त, आउँछ तिमीलाई? गाह्रो लाग्यो?
No, sir.
No, okay.
Dai, theta is equal to 60 degree.
60 degree आयो। ल प्रियङ्काको 60 डिग्री आयो। ल ओके। ल मैले के भने भन्दाखेरि अघि हामीले यो दुईटा इक्वेसन लेख्नको कारणै एउटै थियो कि मलाई जस्ट यो इक्वेसन भन्नु थियो। अब डाइरेक्ट राख्यो भने तिमीहरू बुझ्दैनौ भनेर मैले जस्ट कसरी आयो भनेर एउटा बेसिक भन्न खोजेँ र तिमीहरूलाई होमवर्क पनि दिइरहेको छु, यो दुवैलाई सल्भ गरेर यो कसरी आयो चाहिँ आफै निकाल्नु है। ल अनि मैले के भने अल्टिमेटली के सम्झिराख भन्दाखेरि एउटै कुरा सम्झ, इक्वेसन चाहिँ वाइ र हर्जेन्टल डिस्प्लेसमेन्ट र भर्टिकल डिस्प्लेसमेन्टको बिचको रिलेसन जुन छ नि त्यो के छ भन्दाखेरि y is equals to x tan theta minus something x square. र मैले के भने मलाई त्यो नेक्स्ट पार्टले मतलब पनि छैन, मलाई बस यति सम्झिराख भन्दाखेरि यक्ससँग आउने टर्म चाहिँ के छ, ट्यान थिटा छ, एक्ससँग आउने टर्म के छ, ट्यान थिटा छ। ओके, सो अब यो इक्वेसनमा हेर त एक्ससँग आउने टर्म चाहिँ के थियो, एक्ससँग आउने टर्म के थियो यहाँ रुट थ्री थियो, के थियो रुट थ्री थियो। यसको मतलब के भन्दाखेरि root three is equals to के छ, ट्यान थिटा छ, ट्यान थिटा छ। सो ट्यान कति रुट थ्री हुन्छ? ल फिर्दोसले भन त मलाई।
60.
60 है। सो थिटा भनेको के भयो 60 degree. So angle of projection के भयो 60 डिग्री। ल यो मोस्ट प्रोभाबल क्वेसन है सीईमा। ल बुझ्यो सबैले? एन्जलले बुझ्यो?
Yes sir.
ल, यो चाहिँ सम्झिनु है, यो नेक्स्ट पार्ट नसम्झे पनि हुन्छ, तर यो चाहिँ सम्झिनु, एक्ससँग आउने टर्म चाहिँ के हो? ट्यान थिटा हो भनेर सम्झिनु ल। ओके, अब म यो इरेज गर्छु। यस्तो जेसुकै हाल्न सक्छ, त्यहाँ √3 राखेको थिएँ नि मैले, 1/√3 राखिदेला है, 1 राखिदेला, जे पनि राखिदेला। त्यो एङ्गल प्रोजेक्सन सोध्यो भने चाहिँ ट्यान थिटा लगाएर गर्नु ल। र अर्को कुरा यहाँबाट के सम्झौँ भन्दाखेरि हाम्रो इक्वेसन जुन आएको छ नि इक्वेसन, त्यो चाहिँ के आएको छ? Y is directly proportional to x square. यो y जुन छ नि त्यो एक्स स्क्वायरको प्रोपोर्सनल छ हो। हामीले म्याथ पढाएको थियौँ नि सानो हुँदा, अनि त्यति बेला चाहिँ सानो हुँदा अथवा इलेभेन्थमा थियो होला है, y directly proportional to x square. यस्तो इक्वेसन हामीले के भन्थ्यौँ? क्वाड्रेटिक इक्वेसन भन्थ्यौँ होइन, क्वाड्रेटिक इक्वेसन। यो पनि हामीले थाहा पाएर केही काम छैन, हामीलाई जस्ट यति सम्झौँ, यस्तो कर्भ आयो भने त्यसको ग्राफ कस्तो हुन्छ? प्याराबोलिक हुन्छ है, प्याराबोलिक हुन्छ। सो अल्टिमेटली यहाँबाट हामीले दुईवटा कुरा सिक्यौँ है इक्वेसनबाट। एउटा के सिक्यौँ कि ट्यान थिटा इन्टु एक्स वाला कुरा है, एक्स चाहिँ ट्यान थिटासँग अलवेज आउँछ। र अर्को चाहिँ के भन्यो भन्दाखेरि यो इक्वेसन जुन हामीले यहाँ लेखेका छौँ नि, यो इक्वेसन ठ्याक्कै, यो इक्वेसन के को इक्वेसन हो? प्याराबोलाको इक्वेसन हो। के को इक्वेसन हो? Parabola. That is trajectory of a projectile के हुन्छ? प्याराबोलिक हुन्छ है। अब दुई चारवटा क्वेसन गरौँ न त्यसो भए ट्राजेक्ट्रीमा हुन्छ, म सोध्छु तिमीहरू भन्दै गर है। स्लाइडमा पनि राखेको छु मैले क्वेसन, र एकचोटि क्लास सकेपछि पनि ट्राई गर्नु ल। म क्वेसनहरू सोध्दै गर्छु, तिमीहरू भन्दै गर है मैले। ल ओके। अनि एउटा कुरा के बुझ भन्दाखेरि अहिले त मैले ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्टाइल गरेँ होइन, यो यसलाई कस्तो प्रोजेक्टाइल भन्छ? हामीले ग्राउन्डबाटै थ्रो गऱ्यौँ होइन, ग्राउन्डबाटै थ्रो गऱ्यौँ र अल्टिमेटली ग्राउन्डमै पुग्यो भने यसलाई ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्टाइल भन्छ होइन, अथवा अब्लिक प्रोजेक्सन पनि भन्छ। के भन्छ? अब्लिक प्रोजेक्सन भन्छ होइन। र अर्को खाले प्रोजेक्टाइल चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो सिलेबसमै थियो, एनइबीमा दुईवटा क्वेसन सोध्थ्यो क्या पहिला पनि। ल अर्को प्रोजेक्टाइल भनेको एउटा सर्टेन हाइट एचबाट विथ भेलोसिटी होइन, हर्जेन्टल भेलोसिटी भी अथवा यु मानौँ है यसलाई, युबाट यदि थ्रो गऱ्यौँ भने त्यसको पाथ चाहिँ के हुन्छ? सो यसको पनि पाथ के हुन्छ भन्दाखेरि यसलाई पनि हामीले प्रुभ गर्न मिल्छ। सपोज आफ्टर टाइम टी चाहिँ यो बडी कहाँ पुग्यो? यो ठाउँमा पुग्यो रे भनेर सम्झ है। र यो ठाउँमा पुग्दा चाहिँ के भन्दाखेरि यसले भर्टिकल चाहिँ सपोज why cover गर्यो र हर्जेन्टल चाहिँ कति कभर गर्यो? हर्जेन्टल चाहिँ एक्स कभर गर्यो। सो यो केसमा पनि एक्स इक्वल्स टु के लेख्न मिल्छ? हर्जेन्टल डाइरेक्सनको भेलोसिटी चाहिँ यु छ र हर्जेन्टलको एक्सेलरेसन के छ प्रियङ्का? हर्जेन्टलको एक्सेलरेसन के छ? एन्जेल के छ हर्जेन्टलको एक्सेलरेसन हर्जेन्टल डिरेक्सनमा?
U cos theta.
Acceleration. ल त्यसो भए फिरदोसले भन त। फिरदोस?
एक्सेलरेसन कन्स्ट्यान्ट छ सर।
एक्सेलरेसन कन्स्ट्यान्ट छ हर्जेन्टल डिरेक्सनमा। अरू चक्रले भन त। चक्र?
सर जी हुन्छ होइन?
हजुर, मेरो क्वेसन बुझ्यो कि नै तिमीहरूले? हतार हतार एन्सर गरे जस्तो छ। मैले के सोधेँ? हर्जेन्टल डाइरेक्सनको भेलोसिटी त यु छ होइन, ओके, हर्जेन्टल डाइरेक्सनको एक्सेलरेसन के छ भनेर क्वेसन सोधिरहेको छु मैले। के छ? ल एक चान्स अझै दिन्छ या मैले एन्जललाई। एन्जल भन त के छ?
Constant.
Constant छ, ओके। अरू फिरदोस के छ भन त? हर्जेन्टल डाइरेक्सनको एक्सेलरेसन के छ? ल म नै भन्छु है। हर्जेन्टल डाइरेक्सनको एक्सेलरेसन जेरो छ है। हर्जेन्टल डाइरेक्सनमा एक्सेलरेटै गरिरहेको छैन नि हाम्रो बडी। हाम्रो बडी जस्ट भर्टिकल डिरेक्सनमा, भर्टिकलमा एक्सेलरेसन कति छ? जी छ। मैले डिरेक्सन भने हर्जेन्टल भनेर सोधेँ मैले। हर्जेन्टल डाइरेक्सनमा there is no acceleration. If हामीले एयर रेसिस्टान्स कन्सिडर गरे भए चाहिँ हर्जेन्टल डाइरेक्सनमा पनि एक्सेलरेसन आउँथ्यो, तर हामीले के भन्यौँ, प्रोजेक्टाइल भन्ने बित्तिकै एयर रेसिस्टान्स नेग्लेक्ट गर्ने। ओके, त्यो बेला हर्जेन्टलमा हेर न कसैले एक्सेलरेट गरिरहेछ बडीलाई छैन नि, हामीले युले फाल्यौँ भने यसको हर्जेन्टल भेलोसिटी अलवेज you हुन्छ होइन। हामीले के भन्छौँ, एउटा पपुलर क्वेसन होइन, पहिला ब्रिज कोर्समा पनि आउँथ्यो 10 पछि है, के सोध्थ्यो भन्दाखेरि the horizontal component of a velocity is, अनि अप्सनमा तिन चारवटा हुन्थ्यो, इन्क्रिजिङ, डिक्रिजिङ, अलवेज कन्सट्यान्ट होइन। सो कुनै पनि प्रोजेक्टाइलको याद राख्नु होइन, हर्जेन्टल भेलोसिटी अलवेज कन्सट्यान्ट हुन्छ। किन कन्सट्यान्ट भयो है? सो भेलोसिटी जब कन्सट्यान्ट हुन्छ भने एक्सेलरेसन के होला त? जिरो होला नि होइन र? ल
त्यसो भए हर्जेन्टल डाइरेक्सनमा there is no acceleration. Accelerate भएको भए त हर्जेन्टल भेलोसिटी त इन्क्रिज भइहाल्थ्यो नि टाइमसँग, तर हुँदैन कहिले पनि। अलवेज मैले के भने हर्जेन्टल भेलोसिटी अघि यो क्वेसनमा पनि यहाँ पनि मैले के भने horizontal velocity u cos theta, initial पनि you cos theta थियो होइन, यहाँ पनि मैले हेरेँ भने horizontal velocity u cos theta आउँछ, यहाँ पनि you cos theta आउँछ। किन? जहाँ पनि हर्जेन्टल अलवेज कन्सट्यान्ट के you cos theta नै हुन्छ। किन भन्दाखेरि हर्जेन्टल डिरेक्सनमा there is no acceleration, accelerate गरे पो हर्जेन्टलमा बढिहाल्थ्यो। तर यस हाम्रो जुन भर्टिकल डिरेक्सन छ नि त्यहाँ चाहिँ एक्सिलरेसन छ, के छ? जी एक्सिलरेसन छ, ओके, टुवर्ड्स डाउनवर्ड डिरेक्सन। बुझ्यो एन्जेल अब?
हजुर सर, बुझेँ।
ल, सो हर्जेन्टल डाइरेक्सनमा एक्सिलरेसन सोध्यो भने it is always zero if we are neglecting the air resistance, okay. ल, अब भर्टिकल डिरेक्सनमा के छ एक्सिलरेसन छ, भर्टिकल डिरेक्सनको एक्सिलरेसन के छ? भर्टिकल डिरेक्सनको एक्सिलरेसन के छ? के छ भन त कसैले?
जी।
जी छ है, भर्टिकल डिरेक्सनमा डाउनवर्डतिर जी छ, ओके। ल, अब यसको लागि हामीले इक्वेसन लेख्यौँ भने के गर्न मिल्छ होइन? यो इक्वेसन चाहिँदैन है, जस्ट के छ ट्राजेक्टरी बुझाउनलाई गरिरहेको छु। ल, के भन्दाखेरि एक्स इक्वल्स टु के लेख्न मिल्छ भन्दा युटी होइन, हर्जेन्टल भेलोसिटी युले फालेको थियो भने यु नै हुन्छ always, okay, u into t. So t is equals to के लेख्न मिल्यो? एक्स बाई you. र अर्को भर्टिकल मोसनको लागि के लेख्न मिल्यो हामीले? Why is equals to है, y is equals to initial vertical डाइरेक्सनमा velocity थियो त भन त कसैले? फिरदोस, इनिसियल भेलोसिटी थियो भर्टिकल डिरेक्सनमा?
No sir.
No है, किन भन्दाखेरि हेर न, म फेरि भन्छु है, तिमीलाई गाह्रो लागे चाहिँ सोध्नु मलाई। मैले के भने यो बडीलाई मैले ठ्याक्कै हर्जेन्टली फालेको छु। So yes, initial velocity horizontal डिरेक्सनमा थियो यो कस थीटा, तर यहाँ चाहिँ तलतिर केही थिएन, यसको कम्पोनेन्ट लिन मिल्छ? 90मा लिन मिल्दैन नि, कस 90 गऱ्यो भने के आउँछ? कस 90 जिरो आउँदैन?
1 0 0।
जेरो है, कस 90 जिरो आउँछ। ल, सो अब यो भेलोसिटी जब हामीले हर्जेन्टली नै फालिरहेछौँ भने त भर्टिकल त केही कम्पोनेन्टै आउँदैन नि होइन, त्यसरी नै सम्झिने। ल, so y is equals to के भयो? UT plus half AT square लाउन जाँदैछु है। सो you zero छ, सो त्यो एक्सप्रेस त्यो टर्म चाहिँ नलेखौँ है। So half into acceleration g र टी स्क्वायर, र फेरि टीको ठाउँमा यदि माथिको यो राख्यो भने के आउँछ? Half into g into x square by u square. So यहाँ पनि हेर त y is directly proportional to x square आयो कि नै? यो इक्वेसन चाहिँ के को इक्वेसन हो? के को इक्वेसन हो एन्जेल?
क्वाड्रेटिक इक्वेसनमा प्याराबोलिक फर्मको।
यस, प्याराबोलिक फर्म है। सो त्यसैले अब चाहिँ अब हामी केही प्रुभ गर्दैनौँ, अब यति सम्झ जुनसुकै प्रोजेक्टाइल मैले यो पेनलाई पनि यदि हावामा फालिरहेको छु भने जो जसोसुकै फाल्न मन छ फाल है, हाइटबाट फाल होइन। अहिले त मैले के भने हाइटबाट फालेँ, अघि चाहिँ मैले के भनेको थिएँ ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन, ग्राउन्डबाटै फालेको थिएँ, यहाँबाट फालेँ यहाँ झऱ्यो। अथवा सपोज मैले एउटा हाइटबाट माथि फाले भए पनि हुन्थ्यो कि, मैले अहिले यो केसमा चाहिँ के गरेँ ठ्याक्कै हर्जेन्टली फालेँ नि, सपोज माथि फालेँ, जे जस्तो फाले पनि म के अरे trajectory of a projectile is always parabolic भनेर सम्झिरहेको है। ल ल, अब चाहिँ हामी ट्राजेक्ट्रीको दुई चारवटा क्वेसन गरौँ होइन, त्यसपछि झन् कन्सेप्ट क्लियर हुन्छ। ल, मलाई चाहिँ के भन्नु भन्दाखेरि तिन चारवटा क्वेसन है फ्याक्ट बेस्ड, यो चाहिँ के अरे फ्याक्ट बेस्ड भन्दा नि वान लाइनर क्वेसनहरू। र मलाई के भन्नु भन्दाखेरि एउटा मुभिङ ट्रेन छ अरे है, मुभिङ ट्रेनमा होइन विथ भेलोसिटी भी एउटा मान्छे छ जसको नाम चाहिँ राम छ, ओके। रामले के गर्यो भन्दाखेरि एउटा चाहिँ बल ड्रप गर्यो, बल के गर्यो उसले ड्रप गर्यो, मुभिङ ट्रेनमा बसिरहेछ। अब मलाई के भन्नु भन्दाखेरि trajectory of ball के हुन्छ, एउटा with respect to Ram, okay, र अर्को भनेको with respect to person, person भनेको समन है, person standing on platform, standing on platform. ल तिमीहरू एकछिन सोच अनि त्यसपछि मलाई एन्सर भन है दुवैको। एउटा मुभिङ ट्रेन छ है, मुभिङ ट्रेन छ, त्यसमा चाहिँ राम उभिरहेछ ट्रेनमा र उसले एउटा बल चाहिँ तल ड्रप गर्यो, ओके। अब मलाई ट्राजेक्ट्री भन बलको, रामले आफै हेर्दा चाहिँ उसलाई कस्तो ट्राजेक्ट्री लाग्छ र कोही प्लेटफर्ममा उसको साथी बसिरहेछ है, त्यहाँ उभिरहेछ भने उसलाई चाहिँ त्यो ट्राजेक्ट्री कस्तो लाग्छ? सबैले सोच है एकचोटि, एकदम सोध्ने क्वेसन यो। म अब सोध्छु है तिमीहरूलाई एकछिन अझै 10 सेकेन्ड अझै दिमाग ल।
ट्राजेक्टरीबाट क्वेसन वान लाइनर आइरहेको हुन्छ धेरै। ल ल फिरदोसले मलाई भन त एन्सर के के छ। बुझेन भने म बुझाउँछु, तर एकचोटि भन त के के निकाल्यो तिमीले, के हुन्छ वानको भन त एन्सर। रामलाई कस्तो लाग्ला यो ट्राजेक्टरी?
रामलाई प्याराबोलिक लाग्ला।
रामलाई प्याराबोलिक लाग्ला, ओके। र पर्सनलाई?
पर्सनलाई स्ट्रेट ट्राजेक्टरी।
पर्सनलाई स्ट्रेट लाग्ला है। ल एन्जेललाई के लाग्छ, के छ एन्सर एन्जेल?
त्यही हो जस्तै छ।
यही हो है, रामलाई चाहिँ प्याराबोला लाग्ला, पर्सनलाई चाहिँ स्ट्रेट लाइन लाग्ला। ल अरूले भन त, प्रियङ्काले के लाग्ला?
रामलाई चाहिँ स्ट्रेट लाग्ला अनि पर्सनलाई चाहिँ प्याराबोलिक लाग्ला।
प्याराबोलिक लाग्ला। ल चक्रले भन त, चक्र आज बोलेकै छैन, के लाग्ला भन त चक्र? रामलाई चाहिँ के लाग्ला?
खासै बुझेको छैन सर क्वेसन।
ए ल ल म बुझाउँछु। ल ल विजयताले चाहिँ के लागिरहेछ, के होला रामलाई चाहिँ? क्वेसन बुझ्यो विजयताले?
Yes sir.
के होला रामलाई, के कुन पाथ लाग्ला त्यो बल प्रोजेक्ट गरेको ट्राजेक्टरी के होला?
स्ट्रेट।
रामलाई स्ट्रेट लाग्ला अनि पर्सनलाई के प्याराबोलिक लाग्ला है। ल अब हेर, ट्राजेक्टरी एकदम सोधिराख्ने क्वेसन हो, म बुझाउँछु है तिमीहरूलाई के छ। मैले के भने भन्दाखेरि Ram is in the train, okay. Ram चाहिँ ट्रेनमा छ, ओके। राम चाहिँ ट्रेनमा छ, ट्रेन चाहिँ मुभिङ छ है, मुभिङ त कन्सट्यान्ट स्पिड है। मैले अघि भन्न छुट्टाएको छु क्या, अघि कन्सट्यान्ट स्पिड अथवा कन्सट्यान्ट भेलोसिटीले ट्रेन चाहिँ मुभ गरिरहेछ है। सो ट्रेन यदि भीले मुभ गरिरहेछ भने राम पनि भीले गरिरहेछ होइन, राम पनि केले गरिरहेछ? भीले गरिरहेछ। रामले प्रोजेक्ट गरेको बल पनि केले गरिरहेछ? भीले गरिरहेछ। ओके, यो त बुझ्यो सबैले? फिरदोस, एनी डाउट यसमा?
No sir.
No, okay. ल अब मैले के भने भन्दाखेरि यदि राम पनि भी स्पिडले गइरहेछ र त्यसपछि यसको के अरे बल पनि भीले गइरहेछ भने त्यो केसमा दुवै चाहिँ लाइक साइड बाई साइड छ कि। लाइक सपोज मैले बल ड्रप गरेँ होइन, ल यसरी इमेजिन गरौँ न, मैले चाहिँ बल ड्रप गरेँ तर यो बल चाहिँ केले गइरहेछ? युले नै गइरहेछ। ओके, केले गइरहेछ? युले गइरहेछ। र हाम्रो राम पनि केले गइरहेछ? युले नै गइरहेछ। सो आफ्टर टाइम टी, मैले अस्ति पनि त्यो क्वेसन भनेको थिएँ नि, आफ्टर टाइम टी बलले के गरे हुन्छ? युटी कभर गरे हुन्छ, बलले युटी गरे हुन्छ है। र रामले पनि के गरे हुन्छ? युटी गरे हुन्छ, रामले पनि युटी गरे हुन्छ। ओके, सो आफै सोच न, रामलाई प्याराबोलिक पाथ कति बेला लाग्थ्यो? जब उसले यहाँ ड्रप गर्यो बल, रामले बल यहाँ ड्रप गर्यो र यसको ठ्याक्कै तल नझरेर बल यहाँ झर्या भए रामलाई चाहिँ लाग्थ्यो प्याराबोलिक भइरहेछ भन्ने लाग्थ्यो। तर सिन्स बल यहाँ पुग्यो नि, राम पनि यहाँ पुगिदिरहेछ होइन, बल यहाँ पुगिरहेछ, राम पनि यहाँ पुगिदिरहेछ, भने चाहिँ दुवै साइड बाई साइड छ कि, बुझ्यो? त्यसैले चाहिँ रामलाई चाहिँ कस्तो पाथवे लाग्ला? रामलाई चाहिँ हर्जेन्टल भेलोसिटी उसलाई जिरो लाग्ला कि प्रोजेक्टाइलको, उसलाई यस्तो फिल होला कि एज if मैले खालि बललाई चाहिँ तल ड्रप गरेँ जस्तो फिल होला कि। ओके, सो रामको लागि पाथवे कस्तो भयो? रामको लागि पाथवे कस्तो भयो? रामको लागि पाथवे कस्तो भयो? कस्तो भयो? स्ट्रेट लाइन है। ल यसमा कसैलाई के डाउट छ भने सोध त, म झन् एक्सप्लेन गर्छु। बुझ्यौ कि नै फिरदोस?
हजुर सर।
बुझ्यौ कि नै?
Yes sir.
Okay, so मैले के भने भन्दाखेरि रामको लागि त्यो बडी रेस्टमा छ कि, त्यसैले अब इमेजिन गर न, राम चाहिँ एउटा टप अफ the टावरमा गयो र उसले के गर्यो, एउटा बललाई जस्ट ड्रप गर्यो होइन, उसले हर्जेन्टल भेलोसिटी दिएकै छैन, यस्तो इमेजिन गर क्या अब। किनभने रामको लागि के छ, राम पनि भी छ र बल पनि भी छ के, त्यसैले रामको लागि बलको कुनै हर्जेन्टल भेलोसिटी छैन। ओके, सो रामलाई के फिल भइरहेछ कि मैले as if to top of the टावरमा गएर जस्ट बल ड्रप गरेँ नि, त्यस्तै फिल भइरहेछ। र यो त हामीलाई थाहा थियो नि, जस्ट बल ड्रप गऱ्यो भने त्यो ठ्याक्कै तल झर्छ नि, यसको प्रोजेक्टाइल पाथ हुन्छ र हुँदैन नि। ओके, सो रामको लागि चाहिँ के भयो, स्ट्रेट लाइन भयो। तर अब अर्को रेफरेन्समा मैले के भने भन्दाखेरि सपोज यहाँ प्लेटफर्ममा एउटा मान्छे उभिरहेछ अरे है, मान्छे उभिरहेछ। सो मान्छे त रेस्टमा छ, मान्छे चाहिँ के छ, रेस्टमा छ। सो मान्छेले के हेर्ला, बललाई हेर्दाखेरि उसलाई के दिमागमा होला कि यो त रामले एउटा भी भेलोसिटीले फाले जस्तो लाग्ला नि त, किनभने बलको भेलोसिटी भी छ। सो मैले अघि नै के भनेको थिएँ भन्दाखेरि यदि कुनै पनि बललाई यदि भी भेलोसिटीले फालेको छ भने त्यसको पाथ चाहिँ कस्तो होला, अघि भनेको थिएँ मैले, प्याराबोलिक होला। ओके, प्याराबोलिक होला। ल, यो क्वेसन चाहिँ सम्झ्यो है सबैले। चक्रले बुझ्यो क्वेसन? बुझेको छैन भने भन है सबैले। बुझ्यो?
फेरि एकचोटि रिपिट गरिदिनु न सर।
ल फेरि भनिदिन्छु है। राम ट्रेनमा थियो, राम ट्रेनमा थियो, ट्रेन एउटा भी स्पिडले गइरहेको थियो होइन। सो रामको हातमा पेन छ भने पेन पनि भीले गइरहेछ र राम पनि आफै पनि भीले गइरहेछ होइन। हिजो अस्ति हामीले प्लेटफर्मवाला त्यो ट्रेनवाला क्वेसन गराएको थियौँ नि कि ठ्याक्कै कोइनलाई फाल्यौँ रे अनि ट्रेन कन्सट्यान्ट स्पिडले गइरहेछ भने कोइन ठ्याक्कै हातमै झर्छ भनेको थियौँ नि हामीले होइन। के भन्दाखेरि कोइन जति ट्राभल गरिरहेको थियो राम पनि हात अगाडि त्यसको त्यति नै ट्राभल गरिरहेको थियो, ठ्याक्कै हातमै झऱ्यो कि। ओके, त्यस्तै अब कन्डिसनमा के छ भन्दाखेरि बल रामले फाल्यो, सो बल पनि भीले गइरहेछ, राम पनि भीले गइरहेछ। सो रामलाई चाहिँ त्यसको भेलोसिटी फिलै हुँदैन क्या, बुझ्यो? सो रामलाई चाहिँ कस्तो फिल होला, एज if त्यसले चाहिँ टप अफ the टावरमा गएर एउटा बललाई ठ्याक्कै ड्रप गर्यो, त्यस्तो फिल होला क्या। त्यसैले रामको लागि पाथवे के हुन्छ, स्ट्रेट लाइन हुन्छ। तर कोही मान्छे यदि प्लेटफर्ममा छ र प्लेटफर्ममा छ भने चाहिँ त्यसलाई कस्तो फिल होला त, because त्यसले चाहिँ बलको हर्जेन्टल भेलोसिटी हेर्छ। र हामीले के पढ्यौँ अघि नै, यदि कुनै पनि बलको यदि हर्जेन्टल भेलोसिटी भी छ भने त्यो केसमा त्यसको पाथवे कस्तो होला, प्याराबोलिक होला भनेर पढ्यौँ है। ल, प्रियङ्काले बुझ्यो क्वेसन? प्रियङ्काले राइटै भनेको छ, तर कन्सेप्ट बुझ्यो?
बुझेँ। हजुर हजुर, बुझेँ।
ल, अब यसमा एउटा क्वेसन चाहिँ म थप्छु है। ल, मलाई यो भन, अब सपोज यो मान्छे जुन छ नि, यो मान्छे जस्ट फर अलिक एनालाइज गर है, हामीले बुझेको कन्सेप्टलाई अलिक एप्लाई गर्न खोज्दा, यो मान्छे सपोज भी भेलोसिटीले यो डिरेक्सनमा गइरहेको भए यसलाई चाहिँ पाथवे के लाग्थ्यो प्रोजेक्टाइलको, यो मलाई भन त सबैले एकचोटि दिमाग लाउ त के होला। सपोज यो मान्छे जुन छ नि, बल त हामीले ट्रेन उता गइरहेछ, ट्रेनको डिरेक्सन मैले भनिसकेको छु, ट्रेनको डिरेक्सन के छ, ट्रेनको डिरेक्सन यता छ है, भी। ओके, अब मैले के भन्दैछु भन्दाखेरि सपोज यो मान्छे जुन छ नि, यो चाहिँ भी यताले गइरहेछ है, भी यताले गइरहेछ भने अब यसलाई के पाथवे लाग्ला त, सबैले भन। ल फिरदोस, तिमीबाट स्टार्ट गरौँ, भन त।
स्ट्रेट लाग्ला।
उसले स्ट्रेट लाग्ला। ओके, प्रियङ्कालाई के लागिरहेछ, के लाग्ला?
स्ट्रेट नै लाग्छ।
स्ट्रेट लाग्ला। ओके, अरू एन्जेलले भन्नु त, एन्जेललाई के लाग्ला?
त्यो बलको भेलोसिटी ट्रेनसँगै हो कि अपोजिटमा हो?
बल त अब ट्रेन उता छ भने मैले के भने, ट्रेन उता छ भने राम पनि उतै हो, बल पनि उतै हो।
भनेपछि त प्याराबोलिक होला नि त, राम यता गएको छ, बल यता।
ल, प्याराबोलिक होला। ओके, फेरि है तिमीहरू अलिक सोचेनौ कि मैले के भने भन्दाखेरि अब यसको रेस्पेक्टमा भन्नु छ नि त। सो यसले चाहिँ के गर्छ भन्दाखेरि आफूलाई रेस्टमा ल्याउनु पर्यो। सो यसले के गर्छ, यसको भेलोसिटी यदि यो डाइरेक्सनमा छ भने रिलेटिभ भेलोसिटी मैले अस्ति पढाएको थिएँ, तिमीहरूलाई बिर्स्यो जस्तो छ। अनि यसलाई चाहिँ यसको भेलोसिटी के लाग्ला, यसले पहिला आफूलाई रेस्टमा ल्याउन भी गर्ला र त्यसैले बलमा पनि एउटा भी स्पिड लाउला। सो बलको नेट स्पिड कति छ, 2v छ टुवार्ड्स this direction, अनि person is at rest. So अघिकै कन्डिसन भयो, अघि भीले गइरहेको थियो, अब 2vले गइरहेछ। बुझ्यो फिरदोस? फिरदोस बुझ्यो?
यस सर।
बुझ्यो किन?
हजुर सर।
अस्तिको रिलेटिभ भेलोसिटी बिर्स्यो जस्तो छ। यदि यो मान्छे भीले उता गइरहेछ र बल उता गइरहेछ होइन, टुवर्ड्स the east direction भने त अब यसको लागि जो मान्छे प्लेटफर्ममा छ उसको लागि रिलेटिभ भेलोसिटी के होला, 2v होला नि, बलको 2v होला र डिरेक्सन चाहिँ उतै होला। सो अघि चाहिँ के थियो, रेस्टमा हुँदा भीले गइरहेको थियो, अब रेस्टमा हुँदा 2vले गइरहेछ भनेपछि प्रोजेक्टाइल के पाथवे के होला, प्याराबोलिकै होला है। ल अब यो क्वेसनलाई अलिक अझै म्यानिपुलेट गर्छ है। ल अब यो केसमा यो मान्छे पनि भीले गइरहेछ अरे। अब मलाई भन त, प्रियङ्काले भन त अब के हुन्छ पाथवे? क्वेसन हेऱ्यौ? बीले चाहिँ अब यो मान्छे चाहिँ ट्रेनकै डिरेक्सनमा जान थाल्यो, अब पाथवे भन त। फिरदोस, बुझेको छैन भने भन है, म फेरि एक्सप्लेन गर्छु।
क्वेसन फेरि।
ल, मैले के भने भन्दाखेरि एउटा ट्रेन भीले गइरहेछ अरे टुवर्ड्स इस्ट डिरेक्सन, अनि त्यो ट्रेनमा एउटा मान्छेको हातमा बल छ है, त्यसले त्यो मान्छेले जस्ट ड्रप गर्यो। यसको अर्थ के भन्दाखेरि ट्रेन भीले गइरहेछ भने बल पनि भीले, हर्जेन्टल भेलोसिटी भी छ बलसँग है। अब मैले के भन्दाखेरि प्लेटफर्ममा जो मान्छे थियो नि, अघि मैले के भने एउटा त रेस्टवाला कन्डिसन गरिसकेँ, अर्को भीले चाहिँ अपोजिट डिरेक्सनमा गइरहेको थियो। अब म के भन्दैछु, यो मान्छे चाहिँ भीले चाहिँ सेम डिरेक्सनमा गइरहेछ। अब यो मान्छेलाई पाथवे कस्तो लाग्ला त बलको, कस्तो लाग्ला फिरदोस? Any idea? बुझेनौ फिरदोस?
No sir.
बुझेन है।
स्ट्रेटै लाग्ला।
के लाग्ला? एन्जलले भन त, एन्जलले बुझ्यो कि नै? के होला angel?
Straight line.
Straight line होला है। ल, तिमीहरूले कन्फ्युज भएको छौ भने म एकचोटि एकदमै समराइज गरेर भन्छु होइन, यो क्वेसनलाई कसरी गर्ने भनेर है। ल, एकचोटि समराइज गरेर भन्छु। सोध्ने दुईवटा मात्रै हो, मलाई लाग्यो तिमीहरूले बुझ्यो होला भनेर दुईवटा अलिक म्यानिपुलेट गरेर सोध्न खोजेँ होइन, तर बुझेनौ जस्तो छ। ल, फेरि एकचोटि भन्छु है, राम्ररी सुन। मैले के भने एउटा बल छ है, ट्रेन भीले गइरहेछ भने अब हामी कुरा नगरौँ फेरि फेरि है, ट्रेन भीले गइरहेछ भने बल पनि भीले गइरहेछ। ओके, ल भीले गइरहेछ। अब यो मान्छे प्लेटफर्म के अरे ट्रेनमै थियो भने यो मान्छे पनि कतिले गइरहेछ, भीले नै गइरहेको थियो। ओके, सो रिलेटिभ भेलोसिटी निकाल्ने। सो रिलेटिभ भेलोसिटी यो मान्छेको रेस्पेक्टमा यसको रिलेटिभ भेलोसिटी के थियो भन त? रिलेटिभ भेलोसिटी के थियो? जेरो थियो है। के थियो? जेरो थियो, because बल पनि भीले गइरहेछ, म पनि भीले गइरहेको छु भने त रिलेटिभ भेलोसिटी जेरो भइहाल्यो नि, होइन र? ल, अर्को केस चाहिँ के थियो भन्दाखेरि मान्छे चाहिँ प्लेटफर्ममा थियो र मान्छे एक्चुअली रेस्टमै थियो। सो यसको लागि रिलेटिभ भेलोसिटी के होला? भी नै होला, भी नै होला है, भी नै होला। सो हामीले यही दुईवटा क्वेसन सोध्छ। सो ल, अघि जुन हामीले एक्स्ट्रा गऱ्यौँ नि त्यो चाहिँ नगरौँ, अब यति नै भन त मलाई। अब यो मान्छेको लागि के होला भन्दाखेरि यो बल चाहिँ रेस्टमै लाग्ला के, त्यसैले यो मान्छेलाई के फिल होला, एज if मैले टप अफ the टावरमा गएर जस्ट एउटा बल ड्रप गरेछु होला जुन इक्वेसन थियो नि, त्यस्तै उसलाई अहिले पनि फिल होला कि मैले त केही गरेको छैन, ट्रेन चाहिँ रेस्टमै छ अरे, मैले जस्ट यो एयरपोर्ट छ भने यसलाई मैले ट्याक्कै तल झारेँ जस्तो फिल होला। अनि त्यो केसमा मैले के भनेको थिएँ, पाथवे कस्तो हुन्छ, पाथवे कस्तो हुन्छ होइन? फेरि जस्ट भन त, एउटा बललाई मैले ठ्याक्कै ड्रप मात्र गरेँ भने यो कसरी प्याराबोला बनाएर झर्ला कि कसरी झर्ला?
स्ट्रेट।
स्ट्रेट लाइन झर्ला। ओके, तर यो मान्छेको रेस्पेक्टमा चाहिँ के थियो भन्दाखेरि यो मान्छे त रेस्टमा छ अहिले होइन, प्लेटफर्ममा वेट गरिरहेको छ आफ्नो ट्रेनको, यो मान्छे रेस्टमा छ। यसको लागि चाहिँ के लाग्ला भन्दाखेरि एज if एउटा बिल्डिङबाट होइन, एउटा हाइटबाट कोही राम भन्ने मान्छेले भी भेलोसिटीले होइन यसलाई प्रोजेक्ट गरेको फिल होला कि यसलाई, बुझ्यौ? सो यो केसमा हामीले के भनेको त्यसको पाथ के हुन्छ, प्याराबोलिक हुन्छ। ओके, प्याराबोलिक हुन्छ। सो यो क्वेसनलाई अप्रोच गर्ने तरिका के हो, बस त्यो रिफरेन्स, अहिले हामीले रामलाई रिफरेन्स लिइरहेको थियौँ, अहिले त्यसपछि प्लेटफर्मको मान्छेलाई लियौँ, त्यो मान्छेको रिफरेन्समा जस्ट हेर्नु कि त्यो बल कस्तो मुभ गरिरहेछ। यदि त्यो बल रेस्टमा छ भने त्यसको मोसन ठ्याक्कै स्ट्रेट लाइन होला, तर त्यो बल यदि भीले चाहिँ यता गइरहेछ होइन, जस्तो यो मान्छेको लागि के भयो, भीले चाहिँ हर्जेन्टली गइरहेको थियो भने यो हर्जेन्टल प्रोजेक्टाइल जस्तो भयो क्या, बुझ्यो? ल, अब यो इफ बुझेछ भने एकचोटि लास्टचोटि म क्वेसन सोध्छु एउटा, तिमीहरूले चाहिँ एकचोटि ट्राई गर है, लास्टचोटि सोध्छु म, बुझेछौ भने you guys can do it. लास्टमा केही आएन भने जस्ट घोकिदिने, ट्रेनमा भएको मान्छेलाई स्ट्रेट लाइन लाग्छ र प्लेटफर्ममा भएकोलाई चाहिँ प्याराबोलिक लाग्छ। जस्ट सोधिरहेको छु है एउटा क्वेसन। ल, ट्रेन चाहिँ भीले गइरहेछ, ट्रेनमा एउटा राम भन्ने मान्छेले, राम होइन अब श्याम भन्ने मान्छेले के गर्यो, एउटा बललाई उसले ड्रप गर्यो। ओके, अब अनि अर्को यो ट्रेनको ठ्याक्कै अपोजिटमा अर्को ट्रेन छ। ओके, यो ट्रेन चाहिँ लेफ्टवर्ड्स गइरहेछ with the velocity is equals to 2v। Okay, 2v। अब मलाई भन, यो मान्छे, यो अर्को ट्रेनको मान्छेलाई त्यो बलको पाथवे कस्तो लाग्ला? ल भन त मलाई, क्वेसन बुझ्यो सबैले? यो ट्रेन नम्बर 1 हो, ट्रेन नम्बर 1 हो र यो चाहिँ ट्रेन नम्बर 2 हो।
प्याराबोलिक।
प्याराबोलिकै लाग्ला सर।
प्याराबोलिक है।
बुझ्यो नि सबैले? किन भन्दाखेरि अब 2v छ भने यसले आफूलाई रेस्टमा ल्याउन खोज्छ। त्यो रेस्टमा ल्याउन के गर्यो, यसले अपोजिट आफूमाथि 2v लायो, रेस्टमा आयो र यो बल भी नै थियो, रेस्टमा प्लस 2v गर्यो। सो अब यसलाई के लाग्ला भन्दाखेरि एज if यसले चाहिँ 3vले चाहिँ कसैले एउटा हाइटबाट फाले जस्तो फिल होला क्या उसलाई। अनि त्यस्तो केसमा हामीले पाथवे के भनेको थियौँ, प्याराबोलिक भनेको थियौँ। ल अब यसमा धेरै अझै नगरौँ, त्यही दुई आउने क्वेसन त्यही दुइटा, एउटा रामको रेस्पेक्टमा के हो र एउटा म्यान अन the प्लेटफर्मको रेस्टमा छ भने त्यसको रेस्पेक्टमा के हो, दुइटा क्वेसन मात्रै आउँछ। ल अब एउटा अझै क्वेसन गरौँ है विन्डवाला। अब हामीले क्वेसनले के भन्छ भन्दाखेरि यो पनि सोध्ने क्वेसन है, के भन्छ भन्दाखेरि सपोज एउटा बडीलाई हामीले एउटा ठुलो टावरबाट ड्रप गऱ्यौँ, ओके, ठुलो टावरबाट ड्रप गऱ्यौँ। अब तर यो ड्रप गर्दा चाहिँ के भइदियो भन्दाखेरि विन्ड बग्दियो अरे होइन, हावा बग्दियो है, ओके। सो विन्ड बग्यो होइन, अब त्यसको पनि दुईवटा कन्डिसन छ। एउटा त के छ भन्दाखेरि विन्डले के गर्यो भन्दाखेरि यो बललाई एउटा कन्सट्यान्ट फोर्स लायो भन्छ कि, विन्डले के गर्यो अरे कन्सट्यान्ट फोर्स लायो भन्छ। र अर्को केस चाहिँ के भन्छ भन्दाखेरि यो विन्डले चाहिँ बडीलाई कन्सट्यान्ट स्पिडले मुभ गरायो भन्छ है, कन्सट्यान्ट स्पिडले मुभ गरायो भन्छ है। अब दुवै केसमा चाहिँ what is the pathway भनेर सोध्छ। कन्सट्यान्ट फोर्स हुँदा चाहिँ के हुन्छ अरे र कन्सट्यान्ट स्पिड हुँदा चाहिँ के हुन्छ अरे है। ल यसको एन्सर चाहिँ म अहिले भनिदिन्छु, तिमीहरू चाहिँ बुझ्नु। ल ल कन्सट्यान्ट फोर्स छ भने के लाउनु, स्ट्रेट लाइन लाउनु है। कन्सट्यान्ट फोर्स छ भने के लाउनु, स्ट्रेट लाइन लाउनु। तर कन्सट्यान्ट स्पिडले लग्यो भने त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि प्याराबोलिक हुन्छ है, प्याराबोलिक हुन्छ, ओके, प्याराबोलिक हुन्छ। ल फिरदोस, ल एकचोटि यो घोक्न ट्राई गर त, यो घोक्न ट्राई
विन्डको फोर्स कन्सटेन्ट हुनु भनेको चाहिँ के हो नि?
भन्छु म अहिले चाहिँ पहिला यो सम्झ त, पहिला यो घोक्न ट्राई गर त, सबैले एकचोटि ट्राई गर त होइन। क्वेसनले के भन्छ भन्दाखेरि दुईवटा टर्म दिन्छ, कि टर्म्सहरू के के छ भन्दाखेरि विन्डले यदि कन्सट्यान्ट फोर्स लायो बलमा भनेर क्वेसन सोध्छ, र अर्को भन्छ विन्डले चाहिँ बललाई कन्सट्यान्ट स्पिडले मुभ गरायो भनेर सोध्छ है। यदि फोर्स कन्सट्यान्ट लाछ भने त्यो केसमा चाहिँ स्ट्रेट लाइन पाथवे हुन्छ, तर स्पिड चाहिँ कन्सट्यान्ट छ भने चाहिँ प्याराबोलिक हुन्छ होइन। क्वेसन बुझ्यो नि? क्वेसनले के भन्छ भन्दाखेरि एउटा राम भन्ने मान्छेले एउटा टप अफ the टावरमा गएर एउटा बल चाहिँ ड्रप गर्यो, तर भइ के दियो भन्दाखेरि त्यति बेला चाहिँ हावा चल्दियो। अब हावा चल्दियो भने त्यसको दुईवटा कन्डिसन छ। एउटा चाहिँ के भन्यो भन्दाखेरि त्यो बलले के अरे हावाले चाहिँ त्यो बलमा एउटा कन्सट्यान्ट फोर्स लायो, त्यो केसमा चाहिँ पाथवे के होला, स्ट्रेट लाइन होला। अर्को कन्डिसन के भन्छ भन्दाखेरि त्यो हावाले त्यो बलमा चाहिँ कन्सट्यान्ट स्पिड लगाइदियो अरे, कन्सट्यान्ट स्पिडले मुभ गराइदियो अरे। हो त्यो केसमा चाहिँ पाथवे के होला त, प्याराबोलिक होला है, प्याराबोलिक होला। यो चाहिँ सबैले सम्झ्यो? प्रियङ्का?
हजुर।
ल यो की टर्म्सहरू यही हो है। तिमीलाई भन्छ एउटा मान्छे टपमा गएर बल ड्रप गर्यो भन्छ पहिला, अनि त्यसपछि भन्छ हावा चल्दियो अरे, अनि हावाले कन्सट्यान्ट फोर्स लायो भने पाथवे के होला भनेर सोध्छ, र यही हावाले त्यसलाई कन्सट्यान्ट स्पिडले मुभ गरायो भने पाथवे के होला भनेर सोध्छ, प्याराबोलिक भन्ने। ल चक्रले बुझ्यो?
बुझेँ सर।
ल यो स्क्रिनसट गर बरु, क्लास भएपछि पनि एकचोटि ट्राई गर्नु घोक्न। यो पनि पास्ट इयर क्वेसन हो, त्यसैले भनिरहेको छु कि कन्सट्यान्ट फोर्सवाला सोधेको रहेछ। ल अब के हो भनेर होइन सम्झिनलाई चाहिँ भनिदिन्छु, तर यो चाहिँ घोक्नु है सबैले। फोर्स कन्सट्यान्ट छ भने स्ट्रेट लाइन, कन्सट्यान्ट स्पिड छ भने प्याराबोलिक। ल मैले के भने भन्दाखेरि एउटा बल रामले गएर रामलाई फाल्न पनि थिएन, उसले हर्जेन्टल भेलोसिटी भीले फाल्यो भए त क्वेसनै आउँदैन थियो होइन। त्यो केसमा ठ्याक्कै पाथवे चाहिँ के हुन्थ्यो, प्याराबोलिक हुन्थ्यो, हामीले अघि प्रुभ गरिसक्यौँ। तर रामले चाहिँ के गर्यो भन्दाखेरि उसको इन्टेन्सन के थियो, माथि गयो अरे होइन, टप अफ the टावरमा गयो, उसले चाहिँ भेलोसिटी केही दिएन, जस्ट उसलाई टपमा गएर ड्रप गरिदियो है, इनिसियल भेलोसिटी जिरोले ड्रप गरिदियो। सो उसले के एक्सपेक्ट गरेको थियो होला, यसको पाथवे त के हुन्छ, स्ट्रेट लाइन हुन्छ होइन, किन यु र जीको बिचको एङ्गल होइन, एक्सिलरेट कतिले गरिरह डाउनवर्ड डिरेक्सनमा, हामीले अस्ति रेक्टिलिनियर मोसनको पाथवे पढाएको थियौँ है, जी चाहिँ कन्सट्यान्ट छ। ल रामको एक्सपेक्टेसन चाहिँ यो थियो होइन, यस्तो हुन्छ, म टपमा गन्छु, एउटा बल ड्रप गर्छु, ठ्याक्कै तल झर्ला, स्ट्रेट लाइन पाथवे होला। तर अब चाहिँ हावा चल्दियो, हावाको दुईवटा कन्डिसन भन्छ है, एउटा चाहिँ के भन्छ भन्दाखेरि कन्सट्यान्ट फोर्स लगाइदियो है। डिरेक्सन अफ विन्ड क्वेसनले भन्दैन है, जुनसुकै डिरेक्सनमा लाए पनि हामीलाई कुनै इस्यु छैन। सपोज अहिले चाहिँ म के सपोज गरिरहेको छु भन्दाखेरि सपोज यो बल छ है, यसमा एउटा फोर्स त कसले लगाइरहेको छ, ग्राभिटीले लगाइरहेको छ, ओके, ग्राभिटी जुन चाहिँ कन्सट्यान्ट फोर्स हो, चेन्ज हुँदैन, मास टाइम्स ग्राभिटी, मास यो बडीको कन्सट्यान्ट छ, ग्राभिटी नि कन्सट्यान्ट छ। अर्को चाहिँ अब क्वेसन चाहिँ के आयो, विन्डले। अब विन्ड जुनसुकै डिरेक्सनमा पनि इमेजिन गर्न मिल्छ तिमीले है। म अहिले चाहिँ just for sake of convenience यता गरिरहेको छु है, तर जे गर्न नि मिल्छ तिमीले, मैले भन्दैछु नि यता गरे पनि हुन्छ, जहाँ गरे पनि हुन्छ। तिमीलाई यदि यता विन्ड इमेजिन गर्न छ भने यता पनि गर, तर कुरो चाहिँ के हो भन्दाखेरि कुरो चाहिँ यो हो कि फोर्स एफडब्लु चाहिँ कन्सट्यान्ट छ भन्ने कुरा हो कि। ओके, सो अब आफै सोच त, यो बलमा दुईवटा फोर्स लागिरहेको छ, एउटा एफडब्लु एउटा एफजी। ओके, दुवै कन्सट्यान्ट फोर्स हो र अलवेज कन्सट्यान्ट हुन्छ। यो बल यहाँ पुगे पनि, यहाँ पुगे पनि, यहाँ पुगे पनि, जहाँ पुगे पनि एफजी त्यति नै लाग्ने हो। र क्वेसनले हामीलाई भन्दैछ विन्ड अलवेज कन्सट्यान्ट अरे। ओके, अब चाहिँ मलाई भन त, यो दुवै कन्सट्यान्ट फोर्स एउटा बडीमा लागिरहेछ र 90 डिग्री छ भने हामीले अस्ति रिजल्टेन्टको फर्मुला के पढाएको थियौँ, Root over FW square plus FG square होइन। र यसको रिजल्टेन्ट कहाँ होला, समवेयर इन बिट्विन होइन, समवेयर इन बिट्विन आउला। भन्नुको अर्थ यो दुवैको रिजल्टेन्ट कहाँ होला, समवेयर इन बिट्विन आउला र यसको म्याग्निच्युड एफ नेट मानौँ र एफ नेट पनि कन्सट्यान्टै होला, हो कि नै भन त? एफ नेट पनि कन्सट्यान्ट, एफजी पनि कन्सट्यान्ट छ र एफडब्लु पनि कन्सट्यान्ट छ, सो रिजल्टेन्ट पनि ओभर टाइम कन्सट्यान्टै होला। सो अब आफै सोच न, एउटा बललाई मैले यहाँबाट फालेँ तर यसलाई अलवेज कन्सट्यान्ट फोर्सले चाहिँ एउटा तल तल धकेलिराख्यो भने अल्टिमेटली यसको पाथवे के होला, स्ट्रेट लाइन होला नि, होइन र? ओके, मैले एउटा ब्लकलाई यहाँ राखेको छु रे र अलवेज कन्सट्यान्ट फोर्सले ठेला ठेले गऱ्यो भने त अलवेज स्ट्रेट लाइनमै जान्छ नि, होइन र? ल फिर्दोस बुझ्यो क्वेसन?
Yes sir.
ल अब यो केसमा मैले के भने विन्डको डिरेक्सन जे पनि हुनसक्छ। अब यो केसमा पनि रिजल्टेन्ट समवेयर यहाँ होला, तर यो रिजल्टेन्टको म्याग्निट्युड पनि कन्सट्यान्ट छ, सो अलवेज त्यो बललाई चाहिँ त्यही स्ट्रेट लाइनमा लिएर जाला कि, बुझ्यौ? अब यो केसमा विन्ड र एफजी छ नि, यसको रिजल्टेन्ट सपोज यता होला, तर यो रिजल्टेन्ट पनि कन्सट्यान्ट छ, सो यही डाइरेक्सनमा यसलाई लगेला कि तलसम्म लगेला। ल प्रियङ्काले बुझ्यो क्वेसन?
बुझेँ।
ल सो फोर्स कन्सट्यान्ट भयो भने अलवेज पाथवे के हुन्छ, स्ट्रेट लाइन पाथवे हुन्छ। ओके, र अर्को क्वेसन चाहिँ के भनिदियो भन्दाखेरि स्पिड कन्सट्यान्ट छ अरे। हो, अब त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो सेम केस इमेजिन गर है, सेम केस इमेजिन गर। बल मैले ड्रप गर्न खोजेँ रे, बल मैले ड्रप गर्न खोजेँ, तर विन्डले के गर्यो भन्दाखेरि यसलाई कन्सट्यान्ट एउटा स्पिड दिइहाल्यो कि, एउटा कन्सट्यान्ट स्पिड दिइहाल्यो। ओके, अब यो केस त हाम्रो अघि जस्तो भइहाल्यो, ग्राभिटी तल लागिरहेछ र स्पिड चाहिँ यसलाई विन्डले इम्पार्ट गरेको स्पिड हो। रामको इन्टेन्सन थिएन स्पिड दिन, रामले चाहिँ के गर्यो, ठ्याक्कै म ड्रप गर्छु यो इक्वल्स टु जेरोमा गएर ठ्याक्कै छोड्छु भने क्या, तर यो विन्ड बगेर चाहिँ प्रब्लम गरिदियो। विन्डले के गर्यो, एउटा स्पिड भी लगाइदियो भने यो केसमा हाम्रो पाथवे के थियो, अघि हामीले पढेको के थियो, प्याराबोला थियो होइन। यहाँ पनि जुनसुकै डिरेक्सन हो, भी यहाँ भए पनि प्रब्लम छैन, यहाँ भए पनि प्रब्लम छैन है, भी विन्डको स्पिड यता भए पनि प्रब्लम छैन, यता भए पनि प्रब्लम छैन है। जुनसुकै डिरेक्सनमा गरे पनि यदि भीले हामीले प्रोजेक्ट गरेछौँ भने त्यसको पाथवे के होला, प्याराबोलिकै होला है, के होला, प्याराबोलिकै होला। ल एन्जेलले बुझ्यो क्वेसन?
बुझ्यो सर।
ल कन्सेप्ट पनि बुझ्यो, तर अल्टिमेटली के गर भन्दाखेरि एकचोटि घोकिदियो है, किन अहिले सम्झिन्छौ पछि इक्जामसम्म बिर्सिन्छ होला, त्यसैले सम्झिहाल है। फोर्स कन्सट्यान्ट छ भने स्ट्रेट लाइन है, र यदि स्पिड कन्सट्यान्ट छ भने प्याराबोलिक। चक्रले बुझ्यो? बुझेको छैन भने सोध है।
प्याराबोलिकको चाहिँ एकचोटि भनिदिनु न सर।
के बुझे रे, के बुझेन?
त्यो कन्सटेन्ट स्पिडवाला अनि प्याराबोलिक हो।
ल कन्सट्यान्ट स्पिडवाला यस्तो हो के भाइ, कन्सट्यान्ट चाहिँ के छ भन्दाखेरि हामीले अघि पढिसकेको कुरा के भन्दाखेरि कुनै पनि एउटा हाइटबाट यदि स्पिड भीले कुनै बडीलाई प्रोजेक्ट गर्यो भने त्यसको पाथवे के हुन्छ, प्याराबोलिक हुन्छ भनेर हामीले पढिसक्यौँ होइन, अघि नै हामीले भनिसक्यौँ। यो चाहिँ अब हामीलाई थाहा हुनु पर्यो, कुनै भी स्पिडले फालेको छ भने प्याराबोलिक होला। तर क्वेसनले अब के भन्यो भन्दाखेरि रामको इन्टेन्सन थिएन भी स्पिडले फाल्ने, रामले जस्ट ड्रप गर्न खोज्यो, तर विन्डले चाहिँ कन्सट्यान्ट स्पिड लगाइदियो क्या। यो जुन भी छ नि, भी स्पिड, त्यो चाहिँ विन्डले लगाइदिएको स्पिड हो क्या। हामीले मतलबै भएन, हामीले त के हेर्नु छ, यदि भीले स्पिडले फालिरहेको छ भने त्यसको पाथवे अल्टिमेटली के होला, प्याराबोलिक होला है। चक्र बुझ्यो अब?
बुझेँ सर।
बुझ्यो। ल फिरदोस
Yes sir.
कस्तो गाह्रो लागिरहेछ प्रोजेक्टाइल के के हो?
ठिक्कको।
ठिक्कको लागिरह। ल प्र्याक्टिस गर्नु है, मेन चाहिँ क्वेसन प्र्याक्टिस गर्नु र क्लासमा भनेको कुराहरू चाहिँ एकचोटि आफै पनि होइन पढेपछि बुझेपछि बुक सुक क्लोज गरेर आफै चाहिँ ब्ल्याङ्क पेपरमा लेख्न ट्राई गर, आज मैले के के सिकेँ भनेर लेख्न ट्राई गर। फिजिक्स त प्र्याक्टिसै हो कि, अरूमा त तिमी एक घन्टा बढी राति उठ्यौ होइन भने एउटा च्याप्टर बढी भ्याउँछौ, घोक्ने त कुरा हुन्छ। बिहान छिटो उठ्यो भने एउटा टपिक बढी भ्याउँछौ।
तर फिजिक्स चाहिँ प्र्याक्टिसै चाहिन्छ, सल्भ गर्नै पर्छ, गरे गरे हुनुपर्छ। ल त्यसो भए हाम्रो प्रोजेक्ट ट्राजेक्ट्रीको एउटा चाहिँ अझै क्वेसन छ है, एउटा अझै क्वेसन छ होइन, धेरै टाइम यसमा लाउँदिनँ, 1-2 मिनट है, जस्ट यति बुझ होइन, एज अ फ्याक्ट चाहिँ घोकिदेऊ। के भन्दाखेरि सपोज मैले दुईवटा प्रोजेक्टाइल फालिरहेको छु है, दुईवटा प्रोजेक्टाइल, एउटा ठिटामा फालिरहेको छु, एउटा बिटामा फालिरहेको छु। ओके, एउटा ठिटामा फालिरहेको छु, एउटा बिटामा फालिरहेको छु। यसको प्रोजेक्टाइल यस्तो होला, यसको इमेजिन गरौँ समवेयर यस्तो होला। ओके, ल अब यो प्रोजेक्टाइलको रिफरेन्समा यो प्रोजेक्टाइलको पाथवे के हुन्छ भनेर क्वेसन सोध्छ कि। थर्ड र लास्ट क्वेसन अफ ट्राजेक्ट्री के हो भन्दाखेरि यो सोध्यो भने चाहिँ भन्नु है, क्वेसनले के भन्छ भन्दाखेरि the trajectory of one projectile with respect to other projectile. Okay हैन, के हुन्छ यसको एन्सर? कसैले पढेछ, आफै पढेछ कसैले? क्वेसन बुझ्यो कि नै? मतलब हामीलाई त हामी अहिले यो रेफरेन्स सिस्टम छ, हामीलाई के लागिरहेछ ल यो प्याराबोला, यो पनि प्याराबोला। तर सपोज यो एउटा रकेट भएको भए, रकेट त नभनौँ, जेसुकै सपोज यो जुसुकै एउटा बस्ने कुरा भए, यहाँ एउटा मान्छे बस्या भए, ल यो प्रोजेक्टाइलमा एउटा मान्छे बस्या भए, यो प्रोजेक्टाइलको मान्छेले यो प्रोजेक्टाइललाई हेर्दा चाहिँ उसले पाथवे चाहिँ के लाग्थ्यो होला? यसको एन्सर भनिदिन्छु है म। कसैले पढेछ मोड्युलमा? आफै पढेको छैन है। ल straight line, okay straight line. ल यो घोके जस्तो गर है, यसको पनि प्रुफ गर्न मिल्छ तर अहिले घोके जस्तो गर। ल क्वेसन बुझ्यो फिरदोस? मैले भन्न खोजेको कुरा बुझ्यो?
Yes sir.
Angel,
बुझ्यो सर।
प्रियङ्का?
बुझेँ।
ल सो ट्राजेक्ट्रीको क्वेसन हाम्रो सबै सक्यो है। अब चाहिँ हामी के गरौँ भन्दाखेरि रेन्ज र भर्टिकल हाइट पढौँ है। आज मैले सबै कन्सेप्ट गरिदिरहेको छु होइन, तिमीहरू चाहिँ के गर्नु पऱ्यो, क्वेसन प्र्याक्टिस गर्नु, अनि जो जो एटलिस्ट क्लासमा आज आएको छ भोलि पनि आउनु के, अनि कुन कुन चाहिँ बनेन सबैको सुन्छु म, अनि ठ्याक्कै त्यही त्यही म गर्छु है। सबै क्वेसन गर्छु, कुनै आएन होइन, सबै आएन भने म भोलि पनि क्लासमा सबै गराउँछु, तर इफ गर्न सक्छौ भने चाहिँ सकेसम्म हामी नेक्स्ट टपिकमा जान्छौँ है। ओके फिरदोस, हेलो।
Okay sir.
ल ल ठिक छ। त्यसो भए ट्राजेक्ट्रीको सबै क्वेसन अब बन्नु पऱ्यो। म यहाँ चाहिँ देखाउँछु एउटा दुइटा क्वेसनहरू। ओके, ट्राजेक्ट्रीको सबै क्वेसन बन्नु पऱ्यो। ल त्यसो भए क्वेसन गर त, गर त यो क्वेसन, यसको एन्सर भन त मलाई के हुन्छ? सबैले भन है, माइक अन गरेर भन सबैले, वान बाई वान भन आफूलाई लाग्यो।
C number.
C number प्रियङ्काले भन्यो, कसले भन्यो? प्रियङ्का के हुन्छ?
सी नै हुन्छ।
सी नै हुन्छ है। ल ल अब for a man standing on the ट्रेनै भन्यो भयो नि, ट्रेनैमा भएको मान्छेलाई के लाग्ला?
Straight.
Straight line.
Straight line है। ल यो क्वेसन गर त, मैले भनेको थिएँ नि यो हेर त आइएम 2017मा सोधेको क्वेसन हो, त्यसैले अब दुइटै चाहिँ थाहा पाउनु पऱ्यो। किन पनि रिजन अब कसैले सोध्यो भने एक्सप्लेन गर्न सक्छ कि नै?
Straight line.
Straight line.
Straight line sir.
Straight line है, कन्सट्यान्ट फोर्स छ भने के गर्ने? स्ट्रेट लाइन लाउने। ओके, र कन्सट्यान्ट स्पिड भएको भए चाहिँ के हुन्थ्यो?
Parabolic.
प्याराबोलिक है। ल सो आउने जति क्वेसन मैले सबै गरिदिएको छु। ओके, र थर्ड क्वेसन चाहिँ मैले जुन एक्स्ट्रा भने तिमीहरूलाई होइन, the pathway of one projectile as seen from other projectile is के हुन्छ फिरदोस?
स्ट्रेट।
स्ट्रेट लाइन है। यो मैले थर्ड कुरा जुन एक्स्ट्रा क्वेसन भने आउन सक्छ है यो पनि। ल यो फ्याक्ट बेस्ड क्वेसनहरू आउँछ है जेनरली, प्यारामिटरमा त झनै आइरहन्छ। ल त्यसो भए त्यो चाहिँ भयो। अब चाहिँ हामी अलिकता होइन रेन्जहरू चाहिँ हेरिहालौँ। ल अब रेन्जहरू हेरौँ है।
थ्योरी डिस्कस गरिहालौँ, त्यसपछि क्वेसन आफै गर्नु, आएन भने चाहिँ म नेक्स्ट क्लासमा गराउँछु। ल, हामीलाई रेन्जको हेर, यो प्रोजेक्टाइलको रेन्ज हामीलाई सोध्दैन, सोधे पनि हामी इजिली निकालिहाल्छौँ है। हामीलाई काइनेमेटिक्स आउँछ नि, मोसन स्ट्रेट लाइन आउँछ नि है, हामी सबैलाई आयो भने चाहिँ अब गरिहाल्ने। तर जुन फर्मुला घोक्ने खाले जुन छ नि त्यो चाहिँ ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्टाइल अथवा अब्लिक प्रोजेक्सनको छ है, त्यसको पनि हामी प्र्याक्टिस गरिहालौँ। ल, हामीलाई चाहिँ के थाहा छ भन्दाखेरि अघि हामीले यो जुन पढ्यौँ नि, के अरे, ल यो जुन पढ्यौँ नि हामीले अघि, यो क्वेसनमा हामीले के थाहा थियो भन्दाखेरि यो जुन म्याक्सिमम होरिजेन्टल डिस्टान्स जुन प्रोजेक्टाइलले ट्राभल गर्छ नि त्यसलाई हामीले के भन्छौँ रे, रेन्ज भन्छौँ है। सो रेन्ज भनेको के हो रे, रेन्ज भनेको यो बललाई मैले फालेँ, अल्टिमेटली यो ठाउँमा पुग्यो। So maximum horizontal distance that is travelled होइन is called as range. Okay, र यो म्याक्सिमम हाइट पुग्यो नि जति, त्यसलाई हामीले के भन्छौँ, म्याक्सिमम हाइट भन्छौँ। के भन्छौँ रे, म्याक्सिमम हाइट भन्छौँ है। र अर्को यो पुरै जान कति टाइम लाग्यो नि त्यसलाई हामीले के भन्छौँ, टाइम अफ फ्लाइट भन्छौँ। ओके, के भन्छौँ, टाइम अफ फ्लाइट भन्छौँ। ल, अब तिनटै कुराको हामी डेरिभेसन गरौँ। ल ल, रेन्ज कसरी निकाल्ने त प्रोजेक्टाइलको रेन्ज। सो के थियो हाम्रो प्रोजेक्टाइलको रेन्ज निकाल्ने तरिका, हामीले के गरौँ भन्दाखेरि पहिला चाहिँ टाइम अफ फ्लाइट निकालौँ है, यसलाई यहाँबाट यहाँ पुग्न कति टाइम लाग्यो भन्ने पहिला निकालौँ है, यहाँबाट यहाँ पुग्न कति टाइम लाग्यो। र भेलोसिटी त हामीलाई थाहा छ, भेलोसिटी।